खोज्न लागेको के भयो भने खोज्ने क्रममा मात्रै यहाँ।
पोखरा नजिकै पर्ने फेदीको भिरबाट खसेर आजसम्म २ जनाको ज्यान गएको छ भने २ जना भिरबाट लडेर पनि बाँच्न सफल भएको त्यहाँका स्थानीयहरू बताउँछन्।
आइकन त्यहाँ कोही पनि जहाँ गइएन, उहाँ आसी
जाने कुरै भएन। अब त्यो देखिसकेपछि त प्रशासनलाई चाहिँ पहिला तयारी गर्नु पर्यो।
माथि बाटो त फराकिलो छ भन्थ्यो त।
हजुर,
बाटो कस्तो छ यहाँ माथिको?
बाटो छन् त, अब यो सिँढी हालेको बाटोहरू छन् त। साधारण मान्छेहरू चाहिँ अब केही नखाइकन राम्रै तरिकाले हिँड्नु केही पनि हुन्न, अथवा त्यस्तै अब बिहेर हिँड्दाखेरि अब चाहिँ त्यस्तो चान्स पर्छ क्या। साधारण हिँड्नलाई त खासै केही अब उयो छैन।
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
हाम्रै छोरो हो गाउँकै।
ए,
ड्राइभर गर्नुहुन्थ्यो अरे? ड्राइभर
हजुर, ड्राइभर गर्ने। ड्राइभर उहाँ त बस छोडाएर तल झऱ्यो, घर जान लागेको।
बसी चाहिँ यहाँ तल बस्नुहुन्छ उहाँ चाहिँ?
तल बस्नुहुन्थ्यो, बस्थ्यो क्या बाबु।
योभन्दा अगाडि यो ठाउँमा यस्तो घटनाहरू अगाडि पनि भएन?
अगाडि चाहिँ यस्तरी चाहिँ एउटा वृद्ध मान्छे, अहिले त बाटो धेरै सुधार भएको छ बाबु पहिलाको भन्दा है। अहिले त बाटो धेरै सुधार भएको छ, पहिला यस्तो बाटो थिएन, यस्ता अठा अठा उग्लिनु थियो। हाम्रै चाहिँ दाजु भनौँ न, दाजु चाहिँ हिजो खसेर राति चाहिँ कुन बेला खसे, बेलुका बिहान चाहिँ 9 बजेतिर भेटिएको बल्ल यही बाटो।
पहिला
मान्छे धेरैजना मान्छे यही भिरबाट खसेर अब
दुईजना सिद्धियो भनौँ न। अब
अनि यिनी चाहिँ गाडी राखेर तल आएर राति राति
राति गाडी छोडाएर आएका तल घर जानलाई।
कसैले धकालिदियो होला कि आफै खस्यो होला नि भाइ?
कसैले धकेलेको होइन।
होइन?
किनभने मात्ने अनि खालको यस्तो खुल्को मान्छे भए देखाउन अब यसैसित झगडा गर्थ्यो के गर्थ्यो भने आएको हुन्थ्यो, झगडा त्यति गर्दैन थियो। अब त्यो ड्राइभरले कस्तो अब चानसमै अब उसले अब त्यतिखेरको उसको दिन आएको हुँदा केही सोधेन अऱ्यो होला। त्यही हो।
कतिखेर थाहा पाउनुभयो तपाईँहरूले?
हामी त बल्ल अहिले 10-11 बजीतिर थाहा पाएको। अब हामी त अलिकति माथि नै पर्छौँ कि अब यिनीहरू यहाँ कतिखेर हिँड्यो त थाहा पाएँ। 9 बजी स्कुल जाने भनेपछि त अब क्याम्पस हाल्ने 9 बजीतिर हिँड्यो भने यहाँबाट बल्ल थाहा भयो र बल्ल हामी त ढिलै आएको नि त।
कस्तो गाडी चलाउनुहुन्थ्यो? स्कुल गाडी चलाउनुहुन्थ्यो र?
होइन,
मान्छे पुग्ने गाडी नै हो नि?
माथिकै गाडी हो, माथि देउराली भन्नेकै गाडी हो।
4 जना लडिसक्यो यहाँबाट?
हजुर, 4 जना।
को को?
दुईजना चाहिँ यहाँ भनौँ न, एउटा रामप्रसाद भन्ने, एउटा विष्णु भन्ने हाम्रो बुहारी हो, एउटा रामप्रसाद हाम्रो दाइ।
दुईजना बाँच्ने चाहिँ को को अरे?
विष्णु र हाम्रो विष्णु बुहारी र रामप्रसाद, दुईवटा चाहिँ सफलै भयो क्या, जे होस् बचे तिनीहरू।
त्यो न्युजहरू कम्पोज गर्ने बेलै आउँछ।
दर्शकबिन, हामी यतिखेर घट्टे कुलोमा छौँ। माथिबाट हो बुवा? के भएर चाहिँ खास
बाटो छ नि, त्यही बाटो चाहिँ घर आउँदैन हो कि?
आउने बाटो छ त्यहाँ, यतापट्टि आउने बाटो छ।
यो 4 बजेको बस पोखराबाट देउराली जाने ड्राइभर हो। अनि उसले बस घर छोडेर फेरि बस यहाँ तल छ क्या फेरि यहाँ छ। अनि घर आउँदाखेरिमा अब के बिचमा पऱ्यो, अनि त्यहाँ चाहिँ खसेको त्यही।
कति समय लाग्छ बुवा माथिबाट तल आउनुलाई?
कहाँ?
त्यहाँ माथिबाट चाहिँ उस भएको ठाउँबाट
गाडी राखेर
माथि देउरालीबाट हो नि, त्यो त हिजैमा भर पर्छ, त्यो हो आधी घन्टा।
जस्तो जहाँबाट खस्यो भन्ने छ नि, त्यो ठाउँबाट तल आउँदाखेरि चाहिँ यो अरू केही गर्न मिल्दैन, समात्ने केही हाँगाहरू केही छैनन्?
छैन।
छैनन्?
छैन, सिँढी छ सर्वत्रै, अनि सिँढीबाट भुत्केपछि तल आयो।
सिँढीमा र समात्ने ठाउँ छैन सिँढीमा?
है?
सिँढीमा समात्ने ठाउँ छैन छेउमा?
छैन, अलि तलतिर छ भने तलतिर त पल्टेपछि त पल्टिहाल्यो, अझ समात्ने छैन।
आज बित्ने को चिन्नुहुन्छ? यहाँ आज खस्ने को चिन्नुहुन्छ?
चिन्छु।
को?
हाम्रै भाइ छोरा हो।
ए, भाइ छोरा हो।
हाम्रै गाउँकै भाइ छोरा हो।
फेदीबाट धम्पुस जानका लागि र धम्पुसबाट फेदी ओर्लिनका लागि हिँडेर जानका लागि छोटो बाटो त्यही भिरको बाटो छ।
जुन बाटोबाट आजसम्म 4 जना खसिसकेको स्थानीयहरू बताउँछन्। आज मात्रै पनि एकजना मानिस मृत फेला परेका छन्। कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका 7 धम्पुस घर भई अहिले फेदी बस्ने वर्ष अन्दाजी 35को फेदी स्थित धम्पुसबाट फेदी जाने बाटोमा अन्दाजी 200 मिटर तल भिरबाट खसेर उनको मृत्यु भएको प्रहरीले बताएको छ।